संसारको कुनै पनि धर्म नराम्रो, यो धर्म मात्र राम्रो भन्ने हुँदैन। यो त यसका प्रचारकहरूले कुन रूपमा प्रचार गरिरहेका छन् भन्नेमा भर पर्छ। धर्म यस्तो संवेदनशील कुरा हो कि जसका निम्ति लाखौं मानिसहरू मर्न र मार्न तयार हुन्छन्। हाम्रो उद्देश्य कुनै पनि धर्मप्रति आस्था राख्ने व्यक्तिको भावनामा ठेस पुर्याउने कदापि होइन, तर कसरी नेपालमा विभिन्न प्रलोभन र डर देखाएर धर्म नै परिवर्तन गरिँदैछ र देशको संस्कार र संस्कृति नै धरापमा पारिँदैछ भन्ने विषयलाई प्रस्ट्याउने प्रयास हो। नेपालमा धर्म परिवर्तन गरेकै कसुरमा पृथ्वीनारायण शाहले 54 जनालाई देश निकाला नै गरिदिएका थिए। तर अहिले नेपाल धर्मनिरपेक्ष राष्ट्र भइसकेको छ, जहाँ जुन धर्मप्रति पनि आस्था राख्न पाइन्छ। तर त्यसैको आडमा विदेशी मूलका नागरिक नेपाल प्रवेश गरी जातीय भेदभावको डर र विभिन्न प्रलोभनमा पारेर धर्म परिवर्तन गराइराखेका छन्, जसले गर्दा नेपालीको महान चाड मानिने दशैं तिहार पनि मान्न नहुने जस्ता कुप्रचार गरिँदैछ, जसले गर्दा नेपालीको संस्कृति नै धरापमा पारेको बुझ्न सकिन्छ। हालको तथ्याङ्क अनुसार नेपालमा करिब 6 लाख इसाई धर्म मान्नेहरू छन्, जुन संख्या 40 वर्ष अघि शून्यमा थियो। धर्म परिवर्तन कुनै अपराध होइन, तर बिरामीलाई निको पारिदिने प्रलोभन, गरिबीलाई आर्थिक प्रलोभन, कथित दलित मानिएका वर्गलाई जातीय छुवाछुतबाट उन्मुक्ति दिने आश्वासन, इसाई धर्ममा लागे गाउँको विकास हुने जस्ता झुट्टा आश्वासन बाँडेर धर्म परिवर्तन गराउनु कुनै पनि रूपमा न्यायिक छैन। हिन्दू बाहुल्यता भएको देशमा धर्म परिवर्तन गर्दै धर्मकै नाउँमा एक अर्का बीच मनमुटाव गराई द्वन्द्व सृजना गर्ने प्रपञ्चको अन्त्य गर्नुपर्छ। धर्मको अनावश्यक प्रचार बन्द गरौँ, सबै धर्मको उत्तिकै सम्मान गरौँ।
नमस्कार, आजको लागि यति नै। भेट्छौँ अर्को भिडियोमा।